आज हामी इलाममा रहेको यो पाथिभारा मन्दिर जाने बाटोमा छौँ। यो चाहिँ तल मन्दिर जाने बाटोको तल रहेको पोखरी हो। यो चाहिँ त्यहाँ सरसफाइको लागि बनाइएको डस्टबिन र यो उकालो बाटो, त्यहाँदेखि र माथितिर उकालो बाटो लाग्दै हामी चाहिँ पाथिभारा मन्दिर जाने बाटोमा चाहिँ हामी प्रवेश गर्दैछौँ। यो चाहिँ उकालो बाटो, यो चाहिँ भर्खरै नवनिर्मित यो बाटो हो। यो उकालो बाटो अलि उकालो छ यहाँ। यहाँ चाहिँ पाथिभारा मन्दिर जाने सजिलो बाटो भनेर लेखिएको छ। यो माथि उकालो लाग्दै गर्दा केही मिनट, 20 मिनट जति यहाँदेखि उकालो हिँड्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। हेरौँ कति लाग्छ। यो बाटोको बिचमा यसरी विश्राम स्थल जस्तो पनि बनाइएको छ। यो विश्राम स्थल हो। र हामी यति बेला माथि पुगिसकेका छौँ। यहाँ चाहिँ विभिन्न पूजा सामग्रीहरू बेच्ने विभिन्न पसलहरू रहेको छ र यहाँ बाँदरदेखि सावधान पनि लेखेको छ। यहाँ धेरै मन्दिर परिसरमा चाहिँ धेरै पूजा सामग्रीहरू बिक्री वितरण गर्ने यो पसलहरू रहेको छ। यहाँदेखि हामी हेर्दै जाँदा यहाँ होटेलहरू, पाथिभारा होटेल, खाजा खाने व्यवस्था पनि छ। यसरी त्यो अगाडि देखिएको चाहिँ मन्दिर हो। यो मन्दिरमा जाँदैछौँ हामी मन्दिर दर्शन गर्न। यो त्यहाँ प्राङ्गणमा रहेको यो गणेश मन्दिर, यहाँ चाहिँ सबैभन्दा अगाडि पूजा गर्नुपर्छ भन्ने चलन रहेछ। कुन मन्दिरपछि कुन मन्दिरमा पूजा गर्दै जाने भन्ने चाहिँ यो एउटा उहाँहरूले बनाउनु भएको रहेछ। पाँचवटा मन्दिरमा पालै पालो यो पछि यो, यो पछि यो गरेर पूजा गर्ने भन्ने चलन रहेछ। यसरी यहाँनिर गाउँपालिकाले राखेको यो स्टल हो र यहाँ चाहिँ हाम्रो सहयोग दर्शनार्थीहरूले चाहिँ सहयोग गर्न चाहनु भएमा र उहाँहरूले चन्दा दिन अथवा चाहिँ मन्दिरलाई सहयोग गर्न चाहनु भएमा व्यवस्थित तरिकाले प्रमाणपत्र र बिलहरू पनि उपलब्ध गराउनु हुँदो रहेछ। यो प्राङ्गणभित्रै रहेको मन्दिरहरू, यसरी विभिन्न मन्दिरहरू बनाइएको छ। यसरी अघि बाँदरदेखि सावधान लेखेको थियो तल, यहाँ बाँदर प्रशस्त बाँदरहरू यहाँ आउँदो रहेछ। यो मन्दिरको माथि छतमा बाँदरहरूले यसरी नजिकै, बाँदरहरू चाहिँ मान्छेसँग डराउँदैन, नजिकै आएर पूजा सामग्रीहरू खोज्ने गर्ने। यो चाहिँ मुख्य मन्दिर रहेछ माताको, पाथिभारा माताको। यहाँ पनि बाँदरहरू यसरी जस यो झापादेखि इलाम जाने बाटोमा चाहिँ यो बाटोदेखि चाहिँ केही माथि 20 मिनट जति माथि यो पाथिभारा मन्दिर रहेको छ। चाहिँ यो अर्को बाटो उकालो, अघि हामी अर्को बाटो आयो भने यो अर्को बाटो, यसरी पनि हामी यो बाटो पनि प्रयोग गरेर जान सक्छौँ। तर यो अलि ठाडो सिधा बाटो छ। यतापट्टि यो बजारदेखि जाने बाटो हो यो, है यो बजार हो। यहाँनिर होटलहरू प्रशस्त बास बस्नको लागि कोटी डाँडा भनेर भन्दो रहेछ यसलाई। यो बजारमा बास बस्नको लागि प्रशस्त होटलहरू पनि रहेको छ।